मनोरोगहरू भनेको पनि अब यो भनौँ न संसारको जुनसुकै ठाउँमा आत्महत्या गरेका बिरामीहरूलाई, आत्महत्याको कोसिस गरेका र आत्महत्या गरेर प्राणै गएका मानिसहरूको हामीले चाहिँ अध्ययन गर्दाखेरि के देखिएको छ भने धेरैजसोमा चाहिँ यो मानसिक रोगहरू देखिएको छ।
हजुर।
के भनिन्छ भने मानसिक रोगद्वारा मरि नै के अरे आत्महत्या गरेर मरि नै हालेकोहरूमा झन्डै 90 देखि 95 अझ 97% सम्म पनि एकदम देखिने खालको प्रष्ट बुझिने खालको मानसिक रोगहरू भेटिन्छ भनिन्छ। अर्को चाहिँ अब भनौँ न कोसिस गर्नेहरूमा पनि कम्तीमा पनि 60 देखि 80-85% सम्म चाहिँ व्यक्तिमा मानसिक रोगहरू भेटिन्छन्। यी मानसिक रोगहरू यसरी आत्महत्याको पछाडि भूमिका निभाउन सक्ने मानसिक रोगहरूको क्रममा यो उदासीन मनोरोग जसलाई डिप्रेसन, डिप्रेसिभ इलनेसेसहरू चाहिँ नि अग्रपङ्क्तिमा छ।
डिप्रेसन, हजुर।
झन्डै झन्डै 70-80% जति आत्महत्याद्वारा ज्यान गुमाउने, आत्महत्या गर्ने व्यक्तिहरूमा यस्तो देखिन्छ। जसो अब यो उदासीन मनोरोग जस्तो 10 जनालाई भएको छ भने पनि 3-4 जनाले यस्तो कदमहरू उठाउन सक्छ। 30-40% उदासीन मनोरोग भएकोहरूमा पनि यो आत्महत्याको चाहिँ प्रयासहरू हुने यस्तो सम्भावना हुन्छ। के भनिन्छ भने जस्तो उदासीन मनोरोग भएकोहरूमा पनि कम्तीमा पनि 10-20% ज्यानै गुमाउँछन्। यस प्रकार यो उदासीन मनोरोग डिप्रेसन चाहिँ एकदम अगाडि देखिन्छ। अब त्यो बाहेक स्किजोफ्रेनिया भनेको क्रोनिक यो चाहिँ जीर्ण पागलपनको रोग भयो, विभिन्न खालका छटपटीका मनोरोगहरू भए, अझ विशेष गरेर यो लागु पदार्थ, मद्यपानको सेवनको लत, दुर्व्यसन, यिनीहरू पनि धेरै चाहिँ रेस्पोन्सिबल हुन्छ। के भनिन्छ भने आत्महत्याद्वारा ज्यान गुमाउने व्यक्तिहरूमा आत्महत्याको कदम उठाएको बेलामा अथवा त्यसको हाराहारीमा 25 देखि 65% मानिसहरूले चाहिँ यसरी यो नसा सेवन गरेको हुन सक्छ भन्ने देखिन्छ।
हजुर।
यस हिसाबले यो पनि रेस्पोन्सिबल भयो। त्यो बाहेक अब यो डेलिरियम भनेर भनिन्छ, यो अलिकति शारीरिक अवस्थाहरूसँग पनि सम्बन्धित अवस्था हो र धेरै अब कसैलाई हाले एकदम ठुलै समस्या परेर एडजस्टमेन्ट प्रब्लमहरू भएको छ भनौँ न। अब हामीले त देख्ने यही नै हो, प्रेममा असफल भयो, जाँचमा फेल भयो, यस्तो खालको एडजस्टमेन्ट प्रब्लमहरूले पनि आत्महत्यामा चाहिँ भूमिका खेलिरहेको हुनसक्छ। वास्तवमा के भनिन्छ भने सन् 2006मा पनि यो वर्ल्ड मेन्टल हेल्थ डे मनाउँदाखेरि सुसाइडलाई ध्यानमा राखेर के नारा अगाडि आएको थियो भने मानसिक रोगहरूलाई चिन्नुपर्ने, त्यो समयमै चिनेर उपचार गर्नुपर्ने, त्यो चिन्नलाई सबै सचेत हुनुपर्ने, सचेत भयो भने उपचार गर्न सकियो भने मानसिक रोगको यो सुसाइडको रेट, आत्महत्याद्वाराको दर पनि घटेर जाने भन्ने मेसेज चाहिँ त्यो बेलामा दिन खोजेको थियो, जुन एकदम सान्दर्भिक तपाईँको प्रश्नमा पनि एकदम सम्बन्धित जस्तो लाग्छ। त्यो बेलाको नारा चाहिँ यस्तो थियो, यो building awareness, reducing risk, mental illness and suicide भनेर। यस प्रकार एकदम अन्तर्निहित, एकदमै एक आपस बीचको सम्बन्ध भएको समस्याहरू हुन् यिनीहरू।